जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज नोभेम्बर 18, तदनुसार मङ्सिर 2 गते मंगलबार र आजको वचनको मुख्य खण्ड रहेको छ हिब्रू 4:12 पद। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग नपारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आजको शीर्षक रहेको छ वचनको छेड्ने शक्ति। परमेश्वरको वचन नै हाम्रो एकमात्र आशा हो। परमेश्वरका प्रतिज्ञाहरूको सुसमाचार र उहाँको न्यायका चेतावनीहरू यति धारिला, जीवन्त र सक्रिय छन् कि ती मेरो हृदयको गहिराईमा पुग्न र मलाई पापको झुट वास्तवमा झुट हो भनेर देखाउनलाई पर्याप्त छन्। गर्भपतनले मेरो लागि कुनै राम्रो भविष्य सृजना गर्दैन। त्यस्तै धोका दिनु, उत्तेजक पोसाक लगाउनु, यौन पवित्रता गुमाउनु, काममा भएको बेइमानीबारे चुप बस्नु, सम्बन्ध विच्छेद गर्नु, बदला लिनु, यी कुनै कुराले सुन्दर भविष्य दिन सक्दैनन्। अनि मलाई यी छलबाट बचाउने एउटै कुरा भनेको परमेश्वरको वचन हो। परमेश्वरको वचनको प्रतिज्ञा एउटा ठूलो झ्याल खोल्नु जस्तै हो, जसबाट बिहानको चम्किलो सूर्यको किरण भित्र पस्छ र पापको दागहरूलाई उजागर गर्छ, जो सन्तुष्टि दिने आनन्दको भेषमा हाम्रो हृदयमा लुकेका हुन्छन्। परमेश्वरले तपाईलाई उहाँको सुसमाचार, उहाँका प्रतिज्ञाहरू र उहाँको वचन दिनुभएको छ, ताकि तपाईको हृदयलाई कठोर बनाउने र तपाईलाई परमेश्वरबाट टाढा र विनाशतर्फ लैजाने पापको गहिरो छलबाट तपाईलाई बचाउन सकियोस्। विश्वास गर्ने आफ्नो लडाईँमा आनन्दित हुनुहोस्, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ र कुनै पनि दुईधारे तरवार भन्दा बढी धारिलो छ। यसले पापको छलले कहिल्यै पुग्न नसकेको गहिराईसम्म प्रवेश गरी वास्तवमै मूल्यवान के छ र वास्तवमै भरोसा र प्रेम गर्न कुन कुरा लायक छ त्यसलाई प्रकट गर्दछ।